हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको स्ट्याटिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी प्यारालोग्राम ल अफ फोर्सेसको बारेमा कुरा गर्न जानेछौँ। ढिलो नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीले अहिलेसम्म के इस्ट्याब्लिस गरेका छौँ त भन्दाखेरि फोर्स भनेको एउटा भेक्टर क्वान्टिटी हो भनेर इस्ट्याब्लिस गरेका छौँ। हामीले भेक्टर च्याप्टरमा भेक्टर पढ्दाखेरि के पनि पढेका छौँ त प्यारालोग्राम ल अफ भेक्टर्स भनेर पढेका छौँ। भनेपछि फोर्स पनि भेक्टर क्वान्टिटी भएपछि त अभियसली हामीले फोर्समा पनि प्यारालोग्राम ल लगाउन पाइहाल्छौँ। भनेपछि फोर्सको लागि पनि प्यारालोग्राम ल अफ फोर्सेस के हुन्छ त भेक्टरको लागि जे थियो त्यही नै हुन्छ। त्यसमा के हुन्छ त भन्दाखेरि यहाँ हेरौँ त, मानौ हामीसँग एउटा पोइन्ट छ ओ पोइन्ट, यसमा हामीले एउटा पार्टिकल राखेका छौँ, यसमा एउटा फोर्स लगाइरहेको छ यो डिरेक्सनमा, कुन फोर्स लगाइरहेको छ पी। त्यसै गरी यो डिरेक्सनमा कुन फोर्स लगाइरहेको छ क्यू। भनेपछि प्यारालोग्राम ल अफ भेक्टरले के भन्थ्यो त यदि पी र क्यूले प्यारालोग्रामको एडजेसेन्ट साइडलाई रिप्रेजेन्ट गर्छ भने हामीले यस्तो एउटा भेक्टर पत्ता लगाउन सक्छौँ आर, जुन चाहिँ के हो त यो पी र क्यूको साइड भएको प्यारालोग्रामको डायगोनल हुन्छ। त्यसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ त पी र क्यूको रिजल्टेन्टलाई रिप्रेजेन्ट गर्छ भनेर हाम्रो प्यारालोग्राम ल अफ भेक्टरले भन्थ्यो। अब हामी त्यही चिज यहाँनिर लाउँछौँ। भनेपछि सुरुमा प्यारालोग्राम ल अफ फोर्सेसको स्टेटमेन्ट लेखौँ अनि त्यस पछाडि यसको हामीले प्रुफ पनि गर्नुपर्छ। भनेपछि के हुन्छ त यसको स्टेटमेन्ट हेरौँ। If two forces acting on a particle can be represented in magnitude and direction by two adjacent sides of a parallelogram from a point, then their resultant is represented in magnitude and direction by the diagonal of the parallelogram drawn through that point. भनेपछि के भन्दो रहेछ त यसले, if two forces acting on a particle can be represented in magnitude and direction by two adjacent sides of a parallelogram from a point, then the resultant is represented in magnitude and direction by the diagonal of the parallelogram drawn through that point. भनेपछि अब यसलाई हामीले भिजुअलाइज गर्दाखेरि हेरौँ त, मानौँ हामीसँग एउटा गुलेली छ अरे, गुलेलीको के हुन्छ दुईतिर स्ट्रिङ मानेको हुन्छ, यो पोइन्ट र यो पोइन्टलाई हामी त्यही मानौँ। अब हामीले यो ओ पोइन्टलाई के मानौँ त भन्दाखेरि जुन हामीले ढुङ्गा राखेर त्यसलाई तन्काउँछौँ त्यो मानौँ। तन्काएपछि के भयो त हामीले के भन्यौँ, कुनै पनि स्ट्रिङले कुनै पनि अब्जेक्टलाई एउटा पोजिसनमा होल्ड गरिरहेको छ भने त्यो स्ट्रिङमा जे आउँछ त्यसलाई हामी के भन्छौँ टेन्सन भन्छौँ भनेर भनेका छौँ। भनेपछि पी र क्यू जुन यो स्ट्रिङ हुन्छ त्यसमा आउने पी र क्यू फोर्स के हुन्छ त अब टेन्सन हुन्छ। भनेपछि कुन डिरेक्सनमा लाग्छ त त्यो ओपीतिर र ओक्यूतिर लाग्छ। अब हामीले त्यो ढुङ्गालाई रिलिज गऱ्यौँ भने त्यो ढुङ्गा कतातिर जान्छ त आरको डिरेक्सनमा जान्छ, हामीले सिधा अगाडि हान्छौँ। भनेपछि त्यसबाट पनि हामीले भिजुअली के बुझ्न सक्छौँ त भन्दाखेरि पी र क्यू फोर्सको के हुँदो रहेछ त रिजल्टेन्ट चाहिँ आर डिरेक्सनमा हुँदो रहेछ। यो एउटा राम्रो तरिका हो रिजल्टेन्ट अफ फोर्स बुझ्नेलाई। भनेपछि अब यसको हामीले के गर्नुपर्छ त डेरिभेसन गर्नुपर्छ। मानौँ यो पोइन्ट ओ, यसमा हामीले यो डिरेक्सनमा पी फोर्स लगाइरहेछौँ, यो डिरेक्सनमा क्यू फोर्स लगाइरहेछौँ। यो पोइन्टलाई हामीले ए भन्यौँ, यो पोइन्टलाई हामीले बी भन्यौँ। अब त्यस पछाडि हामीले के गर्यौँ त यो लाइनसँग लेन्थ पनि सेम हुने गरी र डिरेक्सन पनि सेम हुने गरी हामीले यहाँनिर अर्को एउटा लाइन बनायौँ, यस्तो बनायौँ। त्यसै गरी यो लाइनसँग डिरेक्सन पनि सेम हुने गरी लेन्थ पनि सेम हुने गरी हामीले यो पोइन्टबाट अर्को एउटा लाइन बनायौँ। भनेपछि यो पोइन्ट हाम्रो ओ छ भने यो पोइन्टलाई हामीले सी भन्यौँ भने ओएसिबी के भयो त एउटा प्यारालोग्राम भयो। भनेपछि अब माथि प्यारालोग्राम ल अफ फोर्सेसले के भन्छ त भन्दाखेरि ओ पोइन्टबाट पी र क्यू फोर्स लागेको छ भने यही पोइन्टबाट यसरी डायगोनल हामीले ड्र गऱ्यौँ भने जुन आर फोर्स आउँछ त्यसले चाहिँ के दिन्छ त पी र क्यूको रिजल्टेन्ट दिन्छ भनेर भन्छ। आर कुन डिरेक्सनमा लाग्छ त यो डिरेक्सनमा ओसी डिरेक्सनमा लाग्छ। भनेपछि अब हामीले हेरौँ यति होल एङ्गललाई अल्फा भन्यौँ र यति एङ्गललाई थिटा भन्यौँ भने हेरौँ त अब हाम्रो डिफिनेसन के हुन्छ। Let P and Q be the two forces acting at point O. Let alpha be the angle between them. Let OA and OB line denote P and Q respectively. यस पछाडि हामीले के गर्यौँ त? कम्प्लिट प्यारलोग्राम OACB गऱ्यौँ। OACB प्यारलोग्रामलाई हामीले कम्प्लिट बनायौँ। त्यस पछाडि by parallelogram law of forces resultant R is represented by OC in magnitude and direction. भनेपछि अब यसलाई प्रुफ गर्नको लागि हामीले के गर्न सक्छौँ त हेरौँ त। Applying cosine law in triangle OAC, जुन ट्रायङ्गल OAC छ त्यसमा हामीले कोसाइन ल लगायौँ भने के हुन्छ हेरौँ त। OC square equals to OA square plus AC square minus 2 dot OA dot AC dot cos of angle OAC। यस्तो हुन्छ। हाम्रो कोसाइन लले के भन्छ त? B square equals to A square plus C square minus 2AC cos angle B हुन्छ। त्यही चिज हामीले यहाँनिर OC को लागि लगायौँ। अब भनेपछि हेरौँ त, OC square भने के हुन्छ त? आर स्क्वायर हुन्छ, किनकि OC ले आरलाई रिप्रेजेन्ट गर्छ म्याग्निट्युडमा पनि। OA square equals to P square, त्यसै गरी AC square equals to Q square minus 2 dot OA भनेको के हुन्छ? P हुन्छ, AC भनेको Q हुन्छ। अब कस एङ्गल OAC भनेको कति हुन्छ त हेरौँ त। एङ्गल OAC भनेको यदि यो एङ्गल अल्फा हो भने, यति टोटल एङ्गल अल्फा हो भने यो एङ्गल के हुन्छ त? पाई माइनस अल्फा हुन्छ। किन पाई माइनस अल्फा हुन्छ त? किनकि हेरौँ त, यो लाइन र यो लाइन एकअर्कासँग प्यारलल छन् भनेपछि angle BOA plus angle CAO equals to कति हुनु पर्यो त? 180 डिग्री हुनु पर्यो। 180 डिग्री भनेको हाम्रो पाई हुन्छ। भनेपछि दुईटा एङ्गल जोड्दाखेरि पाई आउनुपर्छ। भनेपछि यो एङ्गल अल्फा हो भने यो एङ्गल हाम्रो के हुन्छ त? पाई माइनस अल्फा हुन्छ। भनेपछि यहाँ हामीले के लेख्न पायौँ त? पाई माइनस अल्फा लेख्न पायौँ। अब भनेपछि आर स्क्वायर इक्वल्स टु के हुन्छ त? P square plus Q square जस्ताको तस्तै। हामीलाई cos pi minus alpha equals to के हुन्छ भन्ने थाहा छ, माइनस कस अल्फा हुन्छ भन्ने थाहा छ। भनेपछि माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ, 2 PQ cos alpha भयो। भनेपछि यो भयो हाम्रो आर को लागि स्टेटमेन्ट एउटा। अब हामीलाई के थाहा छ त भन्दाखेरि आर भनेको पनि के हो त? एउटा भेक्टर क्वान्टिटी हो। त्यसको हामीले म्याग्निट्युड मात्र निकालेर त हुँदैन। यसबाट हाम्रो के आयो त? म्याग्निट्युड आयो। त्यसको डिरेक्सन कतिमा हुन्छ त भनेपछि डिरेक्सन पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ त हेरौँ त। यहाँ हामीले के भनेका छौँ? Angle made by C, angle made by R with OA is के हो त? थिटा हो भनेर हामीले पहिले भनेका छौँ। भनेपछि यो थिटाको भ्यालु पत्ता लगाएपछि हाम्रो डिरेक्सन पनि आइहाल्छ। भनेपछि now applying sine law in triangle OAC, triangle OAC मा हामीले साइन ल लगायौँ भने के हुन्छ त हेरौँ त। यो साइड पनि के हुन्छ? क्यू हुन्छ। भनेपछि यसमा अब हामीले सुरुमा पी लिने हो भने पीको एङ्गल के हुनुभयो त हेरौँ, यो एङ्गल हुनुभयो। अब हाम्रो यो एङ्गल थिटा छ, यो एङ्गल पाई माइनस अल्फा छ भनेपछि तिनटै एङ्गल जोड्दाखेरि कति हुनु पर्यो? 180 डिग्री हुनु पर्यो। भनेपछि के हुन्छ त? Pi minus alpha plus theta plus angle OCA equals to pi हुन्छ। भनेपछि यो पाई र यो पाई कट हुन्छ, एङ्गल OCA equals to के हुन्छ त? अल्फा माइनस थिटा हुन्छ। भनेपछि यो एङ्गल हाम्रो अल्फा माइनस थिटा हुँदो रहेछ। भनेपछि के हुनुभयो त? P by sine alpha minus theta हुनुभयो। P by sine alpha minus theta equals to Q by के हुनुभयो त? माथि हेरौँ, क्यू भनेको यो साइड हो, क्यू बाई थिटा हुनुभयो। भनेपछि sine theta equals to R by, अब के एङ्गल मात्र बाँकी छ त? पाई माइनस अल्फा, भनेपछि साइन पाई माइनस अल्फा। अब हामीले फर्स्टको दुईटा रेसियोहरू लिने हो भने हेरौँ त, P sine theta equals to Q sine alpha minus theta. P sine theta equals to के हुन्छ त? क्यू जस्ताको तस्तै। हेरौँ त, अब यो भनेको के भयो? साइन ए माइनस बी जस्तो भयो। त्यसको हामीसँग के फर्मुला छ त? Sine A cos B minus cos A sine B। भनेपछि साइन ए को ठाउँमा के छ? अल्फा, कस बी को ठाउँमा के छ? थीटा, माइनस कस ए को ठाउँमा के छ अल्फा र साइन बी को ठाउँमा के छ थिटा, भनेपछि यति हुनुभयो। भनेपछि P sine theta equals to के भयो त Q sine alpha dot cos theta minus Q cos alpha dot sine theta. अब यो टर्मलाई हामीले यतातिर लग्यौँ भने के हुन्छ त P sine theta plus Q cos alpha dot sine theta equals to Q cos theta dot sine alpha जस्ता तस्तै यतातिर। अब यसबाट हामीले साइन थिटालाई कमन लियौँ भने हेरौँ त साइन थिटा कमन लियौँ, P plus Q cos alpha equals to Q dot cos theta dot sine alpha छ। अब यो कस थिटालाई हामीले यतातिर लग्यौँ र बाँकीलाई यतातिर लग्यौँ भने sine theta by cos theta equals to Q sine alpha by P plus Q cos alpha हुन्छ। भनेपछि यसबाट हामीले के थाहा पायौँ त tan theta equals to Q sine alpha by P plus Q cos alpha यति हुन्छ। अब यसबाट हामीले थिटा इक्वल्स टु के लेख्न पायौँ त tan inverse Q sine alpha by P plus Q cos alpha हुन्छ भनेर लेख्न पायौँ। यसलाई हामीले 2 नम्बर भन्यौँ। भनेपछि 1 नम्बरको इक्वेसनले के दिन्छ त आरको म्याग्निट्युड दिन्छ र 2 नम्बरको इक्वेसनले के दिन्छ त आरको डिरेक्सन दिन्छ। भनेपछि हाम्रो are properly define भयो। अब यसैलाई प्रुभ गर्नलाई हामीसँग अर्को पनि मेथड हुन्थ्यो। हेरौँ त त्यो मेथड के हुन्थ्यो भन्दाखेरि भेक्टर मेथड। हेरौँ त हामीले यसरी ट्रायङ्गल बनाउँदाखेरि ट्रायङ्गल ओएसीमा के भनेका थियौँ त भन्दाखेरि यसले पीलाई डिनोट गर्छ, यसले क्यूलाई डिनोट गर्छ, यसले आरलाई डिनोट गर्छ भनेर भनेका थियौँ। भनेपछि भेक्टोरिकली हामीले के भन्न मिल्छ त भन्दाखेरि R vector equals to P vector plus Q vector हो भनेर भन्न मिल्छ। यसैलाई अब हामीले दुवैतिर स्क्वायरिङ गऱ्यौँ भने के हुन्छ त आर भेक्टरको स्क्वायर are square हुन्छ, पी भेक्टर प्लस क्यू भेक्टरको स्क्वायर गर्दाखेरि के हुन्छ त R square equals to P square plus Q square plus 2 P vector dot Q vector. P vector र क्यू भेक्टरको के हुन्छ त यो स्केलर प्रडक्ट हुन्छ। यो हामीले भेक्टरमा स्केलर प्रडक्ट अफ भेक्टर गर्दाखेरि पढिसकेका छौँ। भनेपछि R square equals to P square plus Q square plus 2 PQ cos alpha हुन्छ। भेक्टर प्रडक्टको डेफिनेसन के हो? P dot Q equal to 2 PQ cos theta. थिटाको ठाउँमा के हुन्छ? अल्फा, किनकि अल्फा के हो त हाम्रो angle between P and Q भनेर हामीले लिएको हुन्छौँ। भनेपछि यो एउटा स्टेटमेन्ट आइहाल्यो 1 नम्बरमा। त्यसै गरी 2 नम्बर हामीलाई निकाल्नु पर्यो भने हेरौँ त P vector dot R vector equals to PR cos theta हुन्छ, किनकि थिटा भनेको के हो त angle between P vector and R vector. भनेपछि पी भेक्टर डट हामीले आर भेक्टरलाई के लेख्न पाउँछौँ? P vector plus Q vector लेख्न पाउँछौँ equals to PR cos theta हुन्छ। भनेपछि पी इन्टु पी के हुन्छ? पी स्क्वायर हुन्छ। पी डट क्यू के हुन्छ? पी क्यू कस अल्फा हुन्छ equals to PR cos theta हुन्छ। भनेपछि R cos theta equals to के हुन्छ त भन्दाखेरि P plus Q cos alpha हुन्छ। यसलाई हामी इक्वेसन नम्बर 2 भन्न सक्छौँ। त्यसै गरी हेरौँ त हामीले पी भेक्टर र आर भेक्टरको क्रस मल्टिप्लिकेसन गऱ्यौँ भने हामीले भेक्टर पढ्दाखेरि क्रस मल्टिप्लिकेसन पढेका त छैनौँ, त्यो हाम्रो क्लास 12 को कोर्समा छ, तर पनि यहाँनिर थोरै कन्सेप्टहरूलाई चाहिने भएको कारणले हामीले बुझिरहौँ। यसको के हुन्छ त भन्दाखेरि हेरौँ त P vector cross P vector plus Q vector हुन्छ, किनकि हामीले यहाँनिर के गर्यौँ आरको भ्यालु राख्यौँ। यो गर्दाखेरि के आयो त हाम्रो P vector cross P vector आउँछ plus P vector cross Q vector हुन्छ। अब हामीले के थाहा पाउनुपर्छ त यहाँनिर भन्दाखेरि कुनै पनि दुईवटा भेक्टरको हामीले क्रस प्रोडक्ट गऱ्यौँ भने जुन रिजल्ट आउँछ त्यो पनि एक्चुअलीमा एउटा भेक्टरै हुन्छ। त्यसको हामीले डिफिनेसन के दिन्छौँ त भन्दाखेरि A vector cross B vector equals to AB sine theta dot N vector भनेर लेख्छौँ। भनेपछि हेरौँ त ए भनेको के भयो magnitude of A vector, B भनेको के भयो magnitude of B vector, sine theta भनेको के भयो थिटा भनेको angle between A and B vector र मल्टिप्लाई बाई फेरि यन भेक्टर हुन्छ। हेरौँ त unit vector perpendicular to both A and B vector हुन्छ।
ए र बी भेक्टरको पर्पेन्डिकुलर डिरेक्सनमा एउटा युनिट भेक्टर हुन्छ यन। भनेपछि हामीले क्रस प्रडक्ट मात्र गर्दाखेरि त के आउँदो रहेछ त? एउटा भेक्टर आउँदो रहेछ। भनेपछि हामी यसमा के गर्छौँ त? यसको म्याग्निट्युड लिन्छौँ। अब हेरौँ त, पी र पी एकअर्कासँग एउटै भेक्टर हो भनेपछि यिनीहरूको बिचको एङ्गल कति हुन्छ? जिरो। भनेपछि एबी साइन जिरो भएपछि त यो त जिरो हुन्छ, plus P vector dot Q vector के हुन्छ त? पी क्यू साइन अल्फा हुन्छ र डट यन भेक्टर हुन्छ। अब हामीले पी भेक्टर क्रस are भेक्टरको म्याग्निट्युड मात्र ल्याउँ भने के हुनुभयो त? पी क्यू साइन अल्फा मात्र हुनुभयो, किनकि यहाँनिर भेक्टर क्वान्टिटी भनेको के हो? यन मात्र हो। यनको म्याग्निट्युड कति हुन्छ? 1 हुन्छ, किनकि युनिट भेक्टर हो। भनेपछि यसको हामीले के लेख्न पायौँ? PR sine theta equals to PQ sine alpha हुने भयो। भनेपछि पी र पी काट्यौँ भने R sine theta equals to Q sine alpha. यो भयो हाम्रो इक्वेसन नम्बर 3। अब यसलाई र यसलाई हामीले डिभाइड गऱ्यौँ भने हेरौँ त के हुन्छ? R sine theta by R cos theta equals to Q sine alpha by P plus Q cos alpha हुन्छ। यस्तो गर्दाखेरि आर र आरको भ्यालु कट हुन्छ र फेरि हाम्रो आइहाल्यो ट्यान आइहाल्यो। भनेपछि थिटा इक्वल्स टु हामीले के लेख्न पायौँ त? Tan inverse Q sine alpha by P plus Q cos alpha हुन्छ भनेर लेख्न पायौँ। यो हाम्रो इक्वेसन नम्बर 4 भयो। भनेपछि यसमा के भयो त? इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 4 ले हाम्रो के दियो त? रिजल्टेन्टको डिफिनेसन दियो। यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यसको डिफ्रेन्ट केसेसहरूको बारेमा पढ्छौँ। See you in the next video.